म एउटा सानो प्रोग्राममा जाँदैछु। इको अफ हिमालयन यो कल्चर प्रोग्राम रहेछ यो। यहाँ म भित्र जाँदैछु अहिले। तर यहाँभित्र कुरा हुँदै गाउँदै रहेछ, हेर्दै जाउँ। यहाँ प्रोग्राम सुरु भइसकेको रहेछ। ल, म अब एकैछिन भाइसँग केही कुराकानी गर्नेछु।
हाम्रो चाहिँ अब यो लोक बाजाहरूलाई चाहिँ रिभाइभ गर्ने र जति पनि पुरानो हाम्रो संस्कृतिहरू छ त्यसलाई चाहिँ अलिकति उजागर गर्ने र स्पेसली लेडिजहरूलाई नै अगाडि बढाउने भन्ने हिसाबले चाहिँ कासा ब्यान्डको चाहिँ लाइक के भन्छ त्यसलाई स्थापना भएको हो।
धन्यवाद मन्दिरा म्याम। कार्यक्रमका प्रमुख सन्तोष सर,
धेरै राम्रो कुरा हो।
र विनोद दाईलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
कलालाई सम्मान गर्दै कलालाई मन पराउँदै आउनुभएका सबै विशिष्ट व्यक्तित्वज्यूहरू र हामी सबैलाई
ठिक छ, भाइले बोलाउँदा म आइहाल्छु नि। यो चाहिँ हाम्रो यो प्रोग्रामको के, यो खास चाहिँ के प्रोग्रामको नाम के हो यो?
यो प्रोग्रामको चाहिँ हाम्रो इकोज अफ the Himalayas हो।
सङ्गीतमा यहाँ
इकोज अफ
इकोज भनेको चाहिँ इकोज अफ हिमालय, हाम्रो चाहिँ
मन्त्रमुग्ध पारिरहनुभएका विशिष्ट कलाकारज्यूहरू, म
यो भनेको
यो हिमालतिरदेखि लिएर हरेक कुरामा चाहिँ हाम्रो चाहिँ यो
पनि धेरै लामो बोल्न चाहन्न किनभने हामी सबै त्यतातिर कुरेर
ए हिमाल तराई
हजुर
बसिरहेछौँ।
सबै होइन, पहाड सबै।
हजुर त्यो सेन्सेसनको हिसाबले चाहिँ हामीले यो नाम राखेका छौँ।
त्यो माध्यममा एउटै कुरा, अघि म गीत सुन्दै गर्दा एक खालको इमर्सिभ फिलिङ ऊ भइरहेको
आशा छ हजुरलाई प्रोग्राम राम्रो राम्रो लागिरहेछ होला।
एकदम एकदम
थियो। अहिले जुन जुन पनि
Welcome once again दाइ।
त्यही भएर बसेको।
हामीले हेऱ्यौँ भने पछिल्ला 10-12 वर्षमा।
धेरै धेरै धन्यवाद। यसमा चाहिँ हाम्रो प्रोग्राममा सिङ्गरहरू को को हाम्रो जमाउँछ पार्टिसिपेटहरू मतलब?
ह्याङ्गुसिन गीत चाहिँ यो चाहिँ मेरो आफ्नै ठुलो बुवा रामशरण नेपालीज्यू, अहिले उहाँ चाहिँ अब बितिसक्नुभयो, तर उहाँको सम्झनामा उहाँलाई डेडिकेट गर्दै यो गीत चाहिँ उहाँलाई नै समर्पित गर्न चाहन्छु।
सिङ्गरहरू चाहिँ मेन चाहिँ हाम्रो अस्मिता परियारजी हुनुहुन्छ, हेड हाम्रो फरमोस्ट लाइक हेड लिड सिङ्गर भनौँ न, उहाँ हुनुहुन्छ। र ग्रुपमा चाहिँ हाम्रो अनु गान्धारी, हाम्रो
उहाँ अति नै ट्यालेन्टेड सिङ्गर हुनुहुन्थ्यो, अति नै ट्यालेन्टेड कम्पोजर हुनुहुन्थ्यो।
अनु गान्धारी अनि हाम्रो कोरसमा 4-5 जना सिङ्गरहरू हुनुहुन्छ।
हामी चाहिँ उहाँको अलिकति पनि छेउमा पुग्न सक्दैनौँ होला सायद, तर पनि यो हाम्रो चाहिँ कोसिस रहनेछ सानो उहाँप्रति समर्पित गर्ने एउटा हिसाबले।
अनि हाम्रो चाहिँ तालवाद्यमा चाहिँ हाम्रो खीमा चाहिँ हाम्रो लुछेमुनिका सर हुनुहुन्छ, इफेक्ट्समा चाहिँ हाम्रो सजित महर्जन, सारङ्गीमा हाम्रो अनु गान्धारी, सामुएल निराला।
हुन्छ, यसलाई चाहिँ सुरु गरौँ। नेवारी चाहिँ खासमा
ए जे होस्, यो हाम्रो कल्चरहरूलाई चाहिँ डेभलप गर्नलाई पनि एउटा चाहिँ
मेरो पनि राम्रो छैन, म पनि राम्रोसँग बुझ्दिनँ होइन,
एकदम
प्रोग्राम है।
तर पनि त्यो हुँदाहुँदै पनि मेरो एक्सेन्टको लागि चाहिँ क्षमा दिनु होला।
एकदम एकदम हेर्नुहोस् न, अब हजुरले देख्न सक्नुहुन्छ सबै लोक बाजाहरू नै छ र यसलाई कसरी प्रेजेन्ट राम्रो गर्ने भन्ने हाम्रो प्रयास छ।
राम्रो लाग्छ।
यसमा चाहिँ अब आजको प्रोग्राम स्पेसल्ली खासा ब्यान्डलाई चाहिँ इन्ट्रोड्युस गराउने हो।
ए ठिक छ। अनि हाम्रो यो चाहिँ प्रोग्रामको भाइ चाहिँ के अर्गनाइजर रुकेश, आफ्नो नाम परिचयहरू पनि दिनु।
म चाहिँ यसमा चाहिँ एज अ कोअर्डिनेटरको रूपमा गरिरहेको छु। मेरो नाम चाहिँ ऋषि ठकुरी हो र यस इकोज अफ the हिमालयजमा एज अ कोअर्डिनेटरको भूमिकामा चाहिँ म निर्वाह गरिरहेको छु।
ए धेरै धेरै धन्यवाद भाइ। अब यसो सुनौँ है।
Thank you so much. Share the enjoy the moment.
है त, हस्, Thank you so much भाइ।
Thank you so much.
रमाइलो।
मलाई चाहिँ
फेरि हामी नेवारी गीततिर नै जाँदैछौँ। अस्मिता, तपाईँको माइक अन गर्नुहोस्। यो चाहिँ सिलु गीत नेवारी गीत हो र यो गीत चाहिँ एक नारी भावना बोकेको गीत हो। नारीहरूले खुल्न सक्दैनन् नि, भित्री मनको भावनालाई चाहिँ यो गीतको माध्यमबाट पोख्ने गरेका छन्। उहाँलाई स्वागत गर्दै हामी त्यो गीत सुन्छौँ जुजुकाजी रञ्जितज्यूको आवाजमा।
वाउ।
हेलो। यस कार्यक्रमका प्रमुख अतिथि सन्तोष शर्माज्यू अनि यस पर्यटन बोर्डका प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू अनि सम्पूर्ण महानुभावहरू, अनि मैले रसियन कल्चरल सेन्टर अथवा भनौँ नेपाल रुस मैत्रीको चाहिँ हाम्रो अतिथि हुनुहुन्छ। नाउँ त मैले गरेँ बिर्सेँ होइन, मलाई भर्खरै उहाँ पाल्नु भएको हुनाले उहाँलाई पनि здравствуйте भन्न चाहन्छु। Добро пожаловать। म रुसमा पनि पढेको हुनाले मलाई रसियन भाषा पनि आउने हुनाले उहाँलाई चाहिँ मैले विशेष स्वागत गरेको भएँ। अब यसमा चाहिँ म यो नेवारी गीत, नेपाल भाषा गीत 2042 सालमा रेकर्ड भएको, मलाई याद भएसम्म नेपालमा सेलुलाइट फिल्मको लागि रेकर्ड भएको पहिलो फिल्म सिलु हो। सिलु हाम्रो सन्तोष शर्माजीको म्युजिक नेपालमा रेकर्ड भएको हो र त्यसमध्ये पनि अझ भन्दाखेरि आदिवासी जनजातिको पनि यो पहिलो फिल्म हो र यो फिल्मको लागि रेकर्ड भएको पहिलो गीत भनेको सिलु हाय हाय प्रभु स्वामी भन्ने विशेष यो नेपाल भाषाको एउटा दम्पति गोसाइँकुण्ड जान खोज्दाखेरि भएको दुर्घटना सम्बन्धी छ। अनि हाम्रो नेपाल भाषामा हाम्रो नेवारहरूको के भन्ने चलन छ भनेदेखि गोसाइँकुण्ड जाने हो भनेदेखि श्रीमान श्रीमती जानु हुँदैन। अब हुन पनि उतिखेर आजभन्दा 300-400 वर्ष अगाडिको कुरा हो। अहिले जस्तो विकास केही पनि थिएन। हिँडेर जानुपर्ने 10 दिन जति लाग्ने, फर्केर आउँदाखेरि 10 दिन जति लाग्ने, बिचमा खान बस्नको दुःख, त्यो भएको हुनाले अनि यो श्रीमती र श्रीमानको संवाद छ यसमा। श्रीमान चाहिँ केही तयारी गरिराखेको देखेर श्रीमतीले सोध्नुहुन्छ, तपाईँ मलाई केही खबरै नगर्नु, के के काममा लागिरहनु भएको छ भन्दाखेरि अरू केही होइन, धन्दा लिनु पर्दैन, म चाहिँ गोसाइँकुण्ड जान लागेको छु, त्यो भएको हुनाले उता जानको लागि साथीहरू मिलाउँदैछु, साथीहरू खोज्दैछु र गोसाइँकुण्ड अति पवित्र तीर्थ भएको हुनाले त्यहाँ गएपछि ठुलो धर्म लाग्छ भन्दाखेरि श्रीमतीले म पनि आउँछु भन्दाखेरि होइन, अब उतिखेरको चलन के पनि थियो भनेदेखि अब केही टाढासम्म जानुपर्ने भयो भनेदेखि जोशी जगाउनु पर्ने, जोशीसँग सल्लाह लिँदाखेरि होइन दुईजना जानु त हुँदैन, दुईजनाको बिछोड हुने सम्भावना छ, त्यो भएको हुनाले नजानु भन्दाखेरि जिद्दी गरेर जाँदाखेरि त्यसको परिणाम सम्बन्धी यसमा कुरा भएको छ। र विशेष के भनेदेखि हाम्रो चलन के छ भनेदेखि गोसाइँकुण्ड जाँदाखेरि श्रीमान श्रीमती जानु हुँदैन भन्ने चलन छ, त्यही कुरा यसमा दर्शाएको छ।
आहा, एकदम राम्रो लाग्छ यो सङ।
अनि मलाई यस गीत गाउनको लागि उहाँ छोरी भनौँ कि बुहारी नै हो, रामशरण दाईको बुहारीले मलाई आग्रह गर्नुभएको हुनाले आएँ। धन्यवाद छ।
एकदम हजुर जस्तो लेजेन्डरी सिङ्गरसँग स्टेज सेयर गर्नुभन्दा एकदम खुसी लाग्यो।
रमाइलो। अब यस्तै अर्को रमाइलो छ, मैथिली गीतमा आइपुगेका छौँ हामी र धेरै पटक हामीले सुनेका छौँ, जुन एकदम चल्तीको गीत हो यो। यो गीत त रहेछ भन्नुहुन्छ। अस्मिता, तयार हुनुहुन्छ तपाईँ?
ताली बजाइदिनु है सबैजनाले। Thank you.
अब यति धेरै गीतहरू सुनिसकेपछि मारुनीलाई कसरी बिर्सिने, मारुनीलाई बिर्सिनै सकिँदैन। अब चारवटा गीत मात्रै। र यो गीत चाहिँ रामशरण नेपाली, अघि अस्मिताले पनि भन्नुभयो, जसले यति राम्रा राम्रा गीतहरू हामीलाई दिएर जानुभयो। नेपाली सङ्गीतको भण्डारलाई भर्नको लागि उहाँको पनि ठुलो योगदान छ। उहाँको गीत हो यो।
यो चाहिँ मेरो लेट भइसक्नुभयो उहाँ, रामशरण नेपाली ठुलबुवाकै कम्पोजिसन हो। यसलाई चाहिँ हाम्रो तीर्थकुमारी आन्टीले पनि गाउनुभएको छ। उहाँलाई पनि ट्रिब्युट गर्दै यो गीत चाहिँ हामीले उहाँलाई नै डेडिकेट गर्दै गाउन गइरहेको छौँ। हुन्छ, सुरु गरौँ।
सेब्रु गीत सुन्यौँ, बेटी बिहलिया थारू गीत सुन्यौँ, त्यस्तै साम्बाला सुन्यौँ, सेलो सुन्यौँ र नेवारी दुईवटा गीत सुन्यौँ हामीले। अब चाहिँ धिमाल सुन्यौँ, मैथिली सुन्यौँ, अब आयो खोजी पनि देऊ मलाई। तयार हो? भोजपुरी गीत हो यो। भोजपुरी भन्न साथै एउटा जोस, जागर, एउटा उत्साह, एउटा पर्व जस्तै हुन्छ। र यो जो भोजपुरी सैयाने फुल भरल की भन्ने गीत छ, यो गीत हामी सुन्यौँ कि यो ब्यान्ड चाहिँ फिमेलले लिड गरेको ब्यान्ड भन्नुपर्छ। मेल भए पनि यसमा धेरै जस्तो फिमेल पनि देखिरहेको छ। तसर्थ यो जोसलाई चाहिँ कायम राख्नुहोला भन्ने हाम्रो कामना छ।
सुमना डान्स गर्ने हो? ल।
हुन्छ, यो पनि एकदम एनर्जेटिक छ, सबैजनाले ताली बजाइदिनु। कसैले डान्स गर्न इन्ट्रेस्ट छ भने अगाडि आइदिनुहोस् है। एकदम हामी welcome छौँ डान्समा। अलि लाउड साउन्ड आउनु पर्यो। Thank you.
अब मात्र दुईवटा गीत बाँकी छ। यसै गर्दै गर्दै यहाँहरूको उत्साहलाई झकझगाउँदैछु म। अब एउटा बेठी गीत, यो गीत चाहिँ धान रोप्ने समयमा, खेतबारीको समयमा चाहिँ पञ्चे बाजाका साथमा गाइने गीत भएको हुनाले चाहिँ यसले एक किसिमको रमाइलो उत्साह दिने गर्दछ। यो गीत सुन्छौँ, त्यसपछि सानो टोकन अफ लभको काम छ, त्यसपछि कार्यक्रम समाप्त हुन्छ। अब कासा ब्यान्डलाई
जो मान्छे कम भए पनि जो सङ्गीतले गर्दा चाहिँ मलाई चाहिँ एकदम इन्जोय भइरहेछ, रमाइलो भइरहेछ, मलाई चाहिँ एकदम मजा लाग्छ मलाई।
गायक तथा सङ्गीतकार जुजुकाजी रञ्जितज्यूलाई स्टेजमा प्रमाणपत्र लिइदिन हुन अनुरोध गर्दछु। नुच्छे मुनिकारज्यूलाई पनि म प्रमाणपत्र लिइदिनु हुन अनुरोध। श्री नितेश महर्जनज्यू, उहाँलाई पनि प्रमाणपत्र। राज प्रजापतिज्यूलाई पनि म प्रमाणपत्र लिइदिनु हुन। नरेश राज प्रजापति, गेत्सो लामाज्यूलाई पनि म प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु। ज्यूलाई प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु। तर दुईटा ठाउँमा दुईवटा नाम लेख्नु भएछ।
अनु भण्डारी,
श्री स्वस्थानी पराजुलीज्यूलाई पनि अनुरोध गर्दछु आफ्नो प्रमाणपत्र लिइदिनु हुन।
अनु भण्डारी स्वस्थान।
सायालज्यूलाई पनि म अनुरोध गर्दछु ज्यूलाई आफ्नो प्रमाणपत्र अनि करेक्सन पनि गर्न लगाउनु होला यसलाई। श्री विष्णु देवज्यूलाई पनि म अनुरोध गर्दछु आफ्नो। श्री माला वाइवाजीलाई पनि अनुरोध गर्दछु। मणिक बानियाज्यूलाई पनि अनुरोध गर्दछु। कासा ब्यान्डकी फाउन्डर, यस कार्यक्रमकी इभेन्ट डिरेक्टर गायिका अस्मिता अधिकारी, अस्मिता परियारज्यूलाई पनि म अनुरोध गर्दछु। र हजुरलाई धेरै धेरै धन्यवाद। अब एउटा मात्र गीत बाँकी छ र यति राम्रो कार्यक्रमको लागि जुन सहयोग आएको छ, म उहाँहरूको लागि एकचोटि धन्यवाद भन्न चाहन्छु। मुख्य प्रायोजक Om Natural Foods Private Limited, powered by DN Groups of Companies, प्रायोजक गुन्जन इन्टरटेनमेन्ट, प्रायोजक मिट कलेज, प्रायोजक रूपेश बर्देवा, प्रायोजक माइकल इन्टरटेनमेन्ट, प्रायोजक प्रोजेक्ट सारङ्गी, प्रायोजक नेपाल पर्यटन board, sound system, Kathmandu musical institute, Akhyan creation, celebritynepal.com, काठखबर.com। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जुन सानो सानो सहयोगले यो कार्यक्रम आज सम्पन्न भयो, इकोज अफ हिमालय जुन तपाईँहरूले कति दिनदेखि लगाएर प्र्याक्टिस गर्नुभयो, आज यहाँहरू आएर तपाईँहरूलाई उत्साह बढाउनु भयो, तालीको जुन गडगडाहट आयो त्यो आभार लायक छ।
अब यो अन्तिम गाना सुनेर म पनि आफ्नो गन्तव्यतिर लाग्नेछु।
आभार व्यक्त गर्दछु म आफ्नो तर्फबाट र कासा ब्यान्डको तर्फबाट। अनि यो कार्यक्रमको अन्तिम कोसेली अत्यन्तै मिठो गीत छ र यो गीत प्रस्तुत गर्नको लागि म कासा ब्यान्डका गायक गायिकाहरूलाई अनुरोध गर्दछु र केही शब्द राखिदिनको लागि म अनुरोध।
अब लास्ट।
आज हाम्रो यो कासा ब्यान्ड चाहिँ अब नेपाली म्युजिकलाई चाहिँ अब प्रिजर्भ गर्नुपर्छ भन्ने हिसाबले र यङ जेनेरेसनहरूलाई चाहिँ हामीले इन्सपायर गर्नुपर्छ भन्ने हिसाबले नै हामी फर्म भएको हौँ होइन।
आज चाहिँ यो हाम्रो अब एउटा बेबी स्टेप जस्तो होइन, सानो एउटा कदम चालेर चाहिँ आज हामीले यो इभेन्ट आफै नै अर्गनाइज गरेको हौँ। र अब यो इभेन्टबाट चाहिँ धेरै कुरा सिक्ने मौका पनि पायौँ। योभन्दा अगाडिको दिनमा चाहिँ अझै बेटर गर्ने पनि छौँ होइन। अब हाम्रो यो इभेन्टलाई चाहिँ सन्देश परियारज्यू पनि हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ अस्ट्रेलियामा नै हुनुहुन्छ, अनुभव फाउन्डेसनको फाउन्डर पनि हुनुहुन्छ उहाँ चाहिँ। अनि म यसै गरी विशेष धन्यवाद चाहिँ हाम्रो ओम नेचुरल फुड्सका अध्यक्ष अमित अग्रहरीज्यू सरलाई दिन चाहन्छु र हाम्रो डिएन ग्रुप अफ कम्पनीजका सर दीपक काफ्ले सरलाई। अनि त्यसपछि त्यसै गरी हाम्रो वरिष्ठ सङ्गीतकार आलोक श्री सरज्यू सरलाई, उहाँलाई पनि धेरै सम्झिन चाहेँ। आज उहाँ चाहिँ उहाँको उपस्थिति हुन सकेन आज, त्यही पनि उहाँलाई मैले एकदमै मनैदेखि सम्झेँ। अनि सम्पूर्णलाई धन्यवाद। हुन्छ, म हाम्रो मन्दिरा दिदीलाई कार्यक्रमको अन्तिम स्पिच राखिदिनु हुन अनुरोध गर्दछु। हस्, thank you.
धन्यवाद अस्मिता, हामीलाई रमाइलो पारिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अन्तिम गीत, यो चाहिँ गन्धर्व जातिले परम्परागत नै गाइने गीत हो। त अन्तिम कोसेली आजको लागि यो गाइने चिर्का कासा ब्यान्डको तर्फबाट।
ताली बजाइदिनुहोस् है सबैजनाले।
धेरै धन्यवाद कासा ब्यान्डलाई, भविष्यको लागि पनि शुभकामना।
आन्टी है। अब म पनि निस्किने गर्छु।
र यति राम्रो साउन्डका साथमा हामीले आनन्द लियौँ उहाँहरूले गाउनुभएको गीतहरूको। यो चाहिँ पावर सिस्टम जुन Chhiring Bhutia, power sound system Chhiring Bhutia, उहाँ गायक पनि हुनुहुन्छ र छिरिङ भोटे भन्न पनि रुचाउनुहुन्छ। उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद यो साउन्ड सिस्टमका लागि। र पर्यटन बोर्ड, नेपाल पर्यटन बोर्डको यो हल हामीलाई उपलब्ध गराइदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद। आजका प्रमुख अतिथिज्यूलाई पनि आभार व्यक्त गर्दछु, धेरै धेरै धन्यवाद। विशेष अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद र आयोजक, प्रायोजक र यहाँहरू कलाकार कासा ब्यान्डलाई पनि धेरै धेरै धन्यवाद। साथै यहाँहरूको जुन उपस्थिति सुरुदेखि अन्तिमसम्म यहाँहरूले बसेर जुन उत्साह बढाइदिनु भयो, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
ओके, यहाँ लाग्छु। बाई बाई।
र कासा ब्यान्डले यसै गरी भविष्यमा।
बाहिर चिया पान भइरहेको रहेछ। ल म पनि निस्केको अब। हस् हस् हस्, लागेँ हुन्छ सबैजना। हस् त लागेँ है त। हजुर हजुर हजुर, हस् त, धन्यवाद धेरै धेरै।